यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर उपस्थित भएको छु। यसमा पनि जीवन गवाही सम्बन्धी नै रहेको छ। हामीसँग एकजना पाहुनालाई मैले निम्त्याएको छु र जतिजनाले लाइफ न्युज च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँले लाइफ न्युज च्यानलको भिडियोहरूबाट के सिक्नु भएको छ, केही बुझ्ने मौका मिलेको छ भने कृपया गरेर यसलाई लाइक र सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने यहाँहरूले चाहिँ हाम्रो नयाँ नयाँ भिडियोको नोटिफिकेसन पनि तुरुन्तै पाउनुहुनेछ। र तपाईँहरूको कमेन्टको पनि म आशा गर्दछु। यदि तपाईँलाई केही सुझाव छ, केही सल्लाह छ अथवा केही सोध्नुपर्ने केही जिज्ञासा छ भने पनि तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। त परमेश्वरले हामीलाई राजदूत नियुक्त गर्नुभएको छ यस संसारमा। उहाँले भन्नुभएको छ, तिमीहरू जहाँ छौ त्यहीँबाट संसारका कुना कुनामा हरेक व्यक्तिलाई, हरेक मानव जातिलाई चाहिँ चेला बनाऊ भनेर हामीलाई आज्ञा गर्नुभएको छ। अझ उहाँका धेरै आज्ञाहरू छन्, त्यसलाई कतिलाई हामीले पालना गर्न सक्छौँ, कतिलाई हामीले गर्न सकिरहेका हुँदैनौँ, कति हामी गर्ने क्रममा छौँ, पालना गर्ने क्रममा छौँ। त्यसैले हामीले निरन्तर प्रार्थना गर्नुपर्छ कि पवित्र आत्मा तपाईँ हाम्रो साथमा रहनुहोस् र प्रभु येशू ख्रीष्टले वचनमा नयाँ करारको पुस्तकमा जे जे देखाउनु भएको छ त्यो कुराहरू हामीले आत्मसात गरेर हुबहु अक्षरशः पालन गर्न सकौँ र भोलि स्वर्गमा मुकुटको अधिकारी बन्न सकौँ। त यस्तै मुकुटको अधिकारी तपाईँ बन्नु भएको छ कि छैन? तर धेरै विश्वासीहरू बन्नुभएको छ। आउनुहोस्, एकजना विश्वासीलाई तपाईँहरूको सामु प्रस्तुत गरौँ, उहाँलाई स्वागत गर्दछु। जय मसीह, यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
जय मसीह, धन्यवाद।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम मिलन शर्मा हो। मेरो घर चाहिँ माछापुच्छ्रे गाविस, अहिले माछापुच्छ्रे गाउँपालिका भएको छ, वार्ड नम्बर 4 मा पर्छ र यो पहिला चाहिँ लाहाचोक भनेर चिनिन्थ्यो, तर हाल म अहिले पोखरामा बस्दैछु। यहाँहरू सबैलाई जय मसीह।
कुन चर्च जानुहुन्छ हजुर?
म बागबजार चर्च, यो नयाँ गल्ली पोखरामा छ, त्यहाँ चाहिँ जाने गर्दछु।
ए, कति वर्ष अगाडि हजुरले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो?
यो विश्वास गर्ने क्रमको सिलसिला चाहिँ म कक्षा 5बाट सुरु हुन्छ।
ए
5 कक्षामा छँदा मैले एउटा सानो ट्र्याक भेट्टाएको थिएँ अनि त्यो ट्र्याकमा चाहिँ विभिन्न किसिमका पदहरू थिए।
ए
त्यसलाई एउटा कथाको रूपमा मजाको तरिकाले मैले पाएँ। त्यसपछि त्यसलाई मैले स्कुलमा लिएर गएँ सँगै, अनि साथीसँग बसेर पढ्दै थिएँ। अनि हाम्रो नेपाली पढाउने एकजना शिक्षकले त्यसलाई यस्तो पढ्नु हुँदैन, यो हामीले पढ्ने होइन भनेर हाम्रो अगाडि च्यातिदिनु भयो।
ए
त्यसपछि त्यो यतिकै सेलायो भनौँ न।
हजुर।
अनि पढ्ने क्रममा अनि पिएन क्याम्पसमा जब पढ्न थालेँ, त्यो बेलामा म पिएन क्याम्पसको फुटबल ग्राउन्डको एउटा ढिक्कोमा बसिरहेको थिएँ। अनि त्यहाँ कहीँबाट एकजना व्यक्ति आउनुभयो अनि उहाँले मसँग समय माग्नुभयो कि के तपाईँसँग केही समय छ, म तपाईँको समय लिन सक्छु भनेर यसरी प्रश्न गर्नुभयो। म खाली थिएँ, एक्लै पनि थिएँ। अनि त्यसपछि हुन्छ लिनुहोस्, केही छ भने हामी कुराकानी गर्न सक्छौँ भनेपछि उहाँले चार आत्मिक नियमबाट केही कुराहरू बताउन सुरु गर्नुभयो। अनि सुरुमा मैले के सोचेँ भन्दा यो पढ्दा केही फरक पर्दैन। उहाँले भन्दै हुनुहुन्थ्यो कि म पढ्छु, म तपाईँ के कुराहरू यसबाट चाहिँ बाँड्छु, तपाईँलाई कस्तो लाग्छ? अनि प्रतिक्रियाको पनि उहाँले अपेक्षा राख्नु भएको थियो। पछि मैले चाहिँ के सोचेँ, यो पढ्दा पनि केही हुँदैन, के हुन्छ र उहाँले पढ्नुहुन्छ, मैले सुन्छु, अँ भन्दै भइहाल्यो होइन, त्यो तरिकाले मैले लिएँ। अनि त्यसपछि उहाँले त्यो सबै चार आत्मिक नियमबाट पढाउनु भयो, मतलब सुनाउनु भयो। मानिस, परमेश्वरको प्रेम, सृष्टि, पाप, अधर्म अनि प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आउनुको कारणको बारेमा उहाँले भन्नुभयो। अनि म मेरो आस्था विश्वास एकातिर छँदैछ, म फेरि यता किन भनेर त्यो तरिकाले मैले त्यसलाई एउटा सामान्य रूपबाट लिएँ। अनि उहाँले भन्नुभयो अब हामी चाहिँ कुनै दिन भेटौँ न भनेर उहाँले मसँग समय माग्नु भएको थियो। तर मैले उहाँलाई समय दिइनँ।
ए
भन्नाले मैले हुन्छ चाहिँ हुन्छ हामी भेटौँला भने, तर त्यसपछि चाहिँ म उहाँसँग सम्पर्कमा आइनँ। अनि जस दिनहरू बित्दै गए, वर्षहरू बिते, अनि जीवनमा एउटा यस्तो समय आयो जुन समयमा म चाहिँ एउटा अन्यलको अवस्था, एउटा एक एक किसिमले म बिरामी पनि थिएँ, मेरो दुइटै किडनीहरूमा खराबी थियो। अनि उपचार गराउँदाखेरि मैले धेरै खर्च पनि त्यहाँ गरेँ, मतलब मेरो धेरै धेरै खर्च भयो।
लगभग कति वर्षको उमेरमा?
त्यो चाहिँ वर्षको उमेरभन्दा पनि यो 2002 र 4को बिचको कुरा हो है।
ए
तर फेरि उहाँले ख्रिस्ट येशूको बारेमा चार आत्मिक नियमबाट बताएको भनेको चाहिँ 1994-5तिरको कुरा हो।
5 कक्षा पढ्दाखेरि?
मतलब होइन, त्यति बेला म पिएन क्याम्पसमा थिएँ, के अरे उसमा स्कुलमा त धेरै पहिलाको कुरा हो, 5 सानै उमेर थियो।
ए पिएन क्याम्पसमा। ए
अनि त्यो अवस्थामा चाहिँ कहाँ जाने के गर्ने, उपचार पनि भइरहेको छ, निको पनि भएको छैन, अब के गर्ने त?
हजुर,
त्यति बेला मतलब यो अहिलेको अत्याधुनिक टेक्नोलोजी पनि आइसकेको अवस्था थिएन होइन।
थिएन।
अब यो अहिले त विभिन्न किसिमका टेक्नोलोजीहरू छन्, देश विदेशमा गएर पनि यसको उपचार तत्कालीन अवस्थामा हुन्थ्यो, तर हाम्रै देशमा चाहिँ त्यो सुविधाहरू त्यति भइसकेको अवस्था थिएन। अहिले यो 5-7 वर्षको अवधिमा जति यो मेडिकल साइन्सले विकास गरेको छ त्यो अवस्थामा अलिक कमै थियो। मेरो उपचार चाहिँ भयो, तर केही पनि निको नहुने अनि हरेक महिनामा हजारौँ रुपियाँ खर्च हुने, त्यसले गर्दा एक किसिमले मेरो जीवन चाहिँ कुण्ठित बोझिलो जस्तो भएको थियो कि यो रोगबाट निको हुनु पाएँ भन्ने थियो। यस्तै क्रममा चाहिँ मैले एउटा पत्रिका भेटाएँ, त्यहाँ चाहिँ आनन्दित जीवनको बाटो तपाईँ जिउन चाहनुहुन्छ भनेर एउटा त्यहाँ विज्ञापन थियो, सायद यो कान्तिपुर या कुनै पत्रिकामा हो।
हजुर।
त्यसपछि त्यो पत्रिकाबाट मैले त्यो विज्ञापन हेरेँ, तपाईँले पत्राचार गर्न सक्नुहुन्छ भनेर त्यहाँ एउटा पत्राचारको ठेगाना दिएको थियो। अनि मैले तुरुन्तै त्यो च्यातेँ र लिएर अनि मैले तुरुन्तै हुलाकबाट चाहिँ त्यसको जवाफ पाउनको लागि मैले पत्राचार गरेँ, मेरो नाम ठेगानाहरू उहाँलाई पठाएर। त्यसपछि उहाँले एउटा पुस्तिका पठाउनु भयो। यो चाहिँ यो होम कन्सर्न नेपाल काठमाडौँमा छ, बागडोलमा छ क्या सायद। अनि उहाँहरूले मलाई यही पत्राचारबाट नै हुलाकबाट नै पत्रिकाहरू पठाउनु भयो र मैले त्यसबाट केही कुराहरू हेर्न थालेँ, पढ्न थालेँ। अनि त्यसबाट केही बुझे जस्तो अनुभव भयो।
अनुभव भयो।
अनि पढ्दै जाँदा मैले त्यहाँ के भेटाएँ भन्दा मानिस हाँसोस्, नाचोस्, रोस्, खुसी होस्, उसकोसँग प्रशस्त होस् या केही पनि नहोस्, होइन, अभावका कुराहरू होस्, ऊ चाहिँ अब प्रख्यात होस् या कसैले पनि नचिनोस्, अथवा ऊ एक दिन त मर्नै पर्छ, तर मरोस्, तर मानिस पापी छ है भन्ने कुराले चाहिँ मलाई झकझक्यायो।
ए
किनभने हामी चाहिँ एउटा धार्मिक कुराहरूमा आस्था राख्ने परिवारमा म हुर्केको मान्छे हो र मैले त्यो अभ्यास पनि गरिरहेको कुरा हो। तर अचानक त्यो कुराहरू देख्दाखेरि मानिस पापी छ, पापको ज्याला मृत्यु हो, अनि मानिसको आफ्नै प्रयास जतिसुकै जेसुकै गरे पनि त्यो मृत्युबाट बाँच्न सक्दैन, जुन चाहिँ एउटा आत्मिकी मृत्यु हो। अनि आत्मिकी मृत्यु भनेको परमेश्वर र मानिस बिचको जुन एउटा दूरी छ, त्यो दूरीलाई चाहिँ मानिसको पापले गर्दा बनाएको छ। त्यो दूरी मान्छेको जतिसुकै प्रयासले पनि पुर्न सक्दैन भन्ने कुरा त्यो भेटाएपछि मलाई चाहिँ एक दिन उत्सुक भयो कि होइन, के हो त यो? होइन, मानिस चाहिँ हरेक मानिसहरूले आफ्नो आफ्नो आस्थामा विश्वास राखेका छन्, त्यो आस्था अनुसार हिँडिरहेका छन्, अनि यो नयाँ के हो त भन्ने कुराले झन् मलाई उत्सुक बनायो कि अझ के छ त्यहाँभित्र भन्ने कुराहरू। अनि जब मैले गहिराइमा अध्ययन गर्न थालेँ अनि सृष्टिका कुराहरूदेखि लिएर मानिसलाई परमेश्वरले गर्ने प्रेमको बारेमा त्यहाँ भएको वर्णनको कुराहरू चाहिँ जब पाएँ त्यहाँ, अनि मानिसले गरेको अनाज्ञाकारिताको कारणले गर्दा परमेश्वर र मानिस बिचमा जुन दूरी छ, अनि त्यो दूरीलाई मेटाउन मानिसले जतिसुकै प्रयास गरे पनि सक्दैन भन्ने किसिमको कुराहरू त्यहाँ मैले भेटेँ। भेटेपछि अनि मलाई चाहिँ त्यहाँनिर एउटा विश्वास जाग्यो कि हो, मैले जेसुकै गरेँ भने पनि म मतलब एउटा परीक्षा छ, त्यहाँ एउटा परीक्षा तोकिएको छ, त्यो परीक्षालाई मैले परीक्षाकै रूपबाट गएँ भने पो त्यो पास गर्छु, अरू रूपबाट गएर परीक्षा दिन थाल्यो भने त सायद म पास नहुन पनि सक्छु, होइन। त्यो मैले त्यो मतलब त्यस्तो किसिमको कुराहरू मनमा आएपछि अनि फेरि त्यो पत्राचारको क्रमहरू जारी रह्यो। अनि म यसमा अझ बढी जान्न चाहन्छु, अझ बढी गहिरिएर यसको बारेमा अध्ययन गर्न चाहन्छु भनेर मैले नेपाल बाइबल सोसाइटी बारेमा त्यतिखेर सुनेको थिएँ। अनि प्लस होम कन्सर्न नेपाललाई पनि मैले पत्राचार गरेँ।
चर्च चाहिँ त्यति बेलाबाट जान थाल्नुभयो कि ए चर्च जानुभएको छैन?
त्यति बेलासम्म गएको छैन, म गएको छैन त्यति बेलासम्म, म पत्राचारकै माध्यममा छु। अनि त्यसपछि चाहिँ उहाँहरूले एउटा नेपाल बाइबल सोसाइटीले पनि अनि हाम्रो होम कन्सर्न नेपालले पनि एउटा पत्र पठाउनु भयो, तपाईँहरू चाहिँ तपाईँ यसको बारेमा अझ जान्नको लागि, अझ गहिरिएर बुझ्नको लागि इच्छुक हुनुहुन्छ भने त्यसको लागि तपाईँले नजिकको कुनै मण्डलीहरूमा चाहिँ एउटा सम्पर्क राख्नुहोस् र त्यहाँबाट तपाईँले केही जानकारी हासिल गर्न सक्नुहुन्छ भन्ने किसिमको पत्र पाएपछि अनि मैले स्थानीय रूपमा मण्डलीको लागि मैले खोज्न थालेँ। म एउटा बाटो हिँडिरहेको थिएँ, त्यहाँ चाहिँ त्यो नयाँ गल्लीको बाटो हो। म त्यति बेला चाहिँ यो एउटा बोर्डिङ स्कुलमा पढाउँथेँ। अनि त्यो बाटो हिँड्दाखेरि बाहिर चाहिँ थुप्रै चप्पलहरू, जुत्ताहरू एकदम सजाएर राखेको हुन्थ्यो कि, मिलाएर राखेको हुन्थ्यो। अनि आवाज केही पनि आउँदैन थियो। अनि के होला भन्ने उत्सुक लागिरहेको थियो, के होला भन्ने उत्सुक लागेको थियो। अनि हामी जहाँ बस्थ्यौँ, मतलब म जुन ठाउँमा बस्थेँ त्यो ठाउँको एकजना नजिकै, मतलब म बसेको घरभन्दा अलिकति परको घरको एकजना दाजु पनि ख्रिस्ट येशूलाई विश्वास गर्ने हुनुहुँदो रहेछ। अनि त्यो बारेमा पनि याद भयो। अनि त्यसपछि त्यो पत्र आएपछि चाहिँ फेरि मलाई त्यहाँ जानको लागि एउटा इच्छा भयो कि के रहेछ त नि त्यो जान्नको लागि भनेर। त्यहाँ गएपछि त्यो एउटा मण्डली रहेछ, बागबजार मण्डली है। अनि त्यहाँ गएपछि उहाँले त्यहाँ त्यतिखेर सम्बन्धित व्यक्ति नभएको हुनाले उहाँले फेरि जो सम्बन्धित व्यक्ति हो त्यो ठाउँमा लिएर जानुभयो। लिएर गएपछि म त्यो पत्रको बारेमा कुरा गरेँ। सबै कुराहरू गर्दाखेरि उहाँ चाहिँ हाम्रो तिवारी अङ्कल हुनुहुँदो रहेछ, जोसुवा प्रसाद तिवारी।
जोसुवा तिवारी।
उहाँलाई चाहिँ भेट्ने मौका पाएँ। अनि त्यसपछि उहाँले आफ्ना कुराहरू भन्नुभयो। अनि म उहाँ जुन मण्डलीमा सङ्गति गर्नुहुन्छ म पनि त्यहीँ नै जान थालेँ। अनि जान थालेपछि बल्ल म पापी छु, पापको ज्वाला मृत्यु हो, म चाहिँ मेरो कारणले मेरो कुनै पनि तरिकाले कुनै पनि प्रयासले परमेश्वरसँगको सम्बन्धलाई पुनर्स्थापित गर्न सक्दिनँ। अनि मेरो पापबाट उद्धार र मुक्ति पाउनको लागि, मेरो पापबाट मैले क्षमा पाउनको लागि र परमेश्वरसँग बिग्रेको सम्बन्धलाई पुनर्स्थापित गर्नको लागि चाहिँ मलाई ख्रिस्ट येशूकै आवश्यकता छ भनेर मैले त्यो विश्वास गरेँ। किन भन्दा बाइबलमा भएका जति पनि कुराहरू छन् एकदमै फ्याक्ट, त्यहाँ यथार्थ कुराहरू छन्। अनि मैले त्यो भेटाएँ, भनिएका कुराहरू यो हुन्छ भनेर त्यहाँ भविष्यवाणी गरिएका कुराहरू र हुँदैछ र हुन आउनेछ भन्ने कुराहरूको बारेमा जब त्यहाँ चाहिँ तुलनात्मक अध्ययन गऱ्यो भने ती कुराहरूको यथार्थ त्यहाँ बुझ्न पाएँ मैले। अनि त्यसपछि त्यहाँ एक ठाउँमा परमेश्वरले भन्नुभएको छ कि म को हुँ, मलाई दाँचेर हेर, तुलना गरेर हेर भनेर पनि उहाँले च्यालेन्ज गर्नुभएको छ मानिसहरूलाई। अनि त्यो पनि एउटा पोइन्ट हो। अनि म हो भने त उसको मतलब शक्ति हो भने त्यो शक्ति कहाँबाट आएको छ त नि, होइन?
हो।
वास्तविक शक्ति के हो र त्यो शक्ति कहाँबाट आएको र त्यो शक्तिले हामीलाई के कुन किसिमको फाइदा दिन्छ भनेर त्यो कुरा बुझ्यो। अनि त्यहाँ चाहिँ सुसमाचारका कुराहरू जब ख्रिस्ट येशू आफैले प्रचार गर्नुभएको कुराहरू पाएँ। अनि जुन कुरा ख्रिस्ट येशूको बारेमा हजारौँ वर्ष पहिला अगमबानी गरिएको थियो फेरि उहाँको जीवनबाट पुरा हुँदै आउनु, होइन? अनि मानिसहरूको लागि उहाँले गरेको त्यो प्रेम, सबै मानिस बाँचोस्, कोही पनि नाश नहोस् भन्ने त्यो उत्कण्ठ इच्छा परमेश्वरको, होइन, त्यो कहाँ पाइन्छ त नि?
हो।
जोसुकै जेसुकै गरोस् भन्ने किसिमको कुरा हुन्छ। अनि बिग्रिएको सम्बन्धलाई फेरि पुनर्स्थापित गर्ने एउटा त्यहाँ सङ्कल्प छ। त्यसपछिका प्रतिज्ञाहरू छन्। हो, इसाई ख्रिस्ट येशूलाई विश्वास गर्नुको अर्थ यो गोस्पल चाहिँ प्रस्पेरिटी गोस्पल चाहिँ होइन, सम्पन्नता र समृद्धिको भन्छन् मान्छेले, त्यो होइन। अनि ऊ सुसमाचार भनेको मानिस पापी छ र परमेश्वरसँग ऊ अलग छ। यदि परमेश्वरसँग सम्बन्धलाई पुनर्स्थापित गर्ने हो र अनि त्यो पाप र अपराधहरूबाट क्षमा पाउने हो भने ख्रिस्ट येशूको क्रुसको बलिदान आवश्यक छ भन्ने कुरा मैले महसुस गरेँ, मलाई विश्वास लाग्यो। अनि त्यस दिनदेखि मैले ख्रिस्ट येशूलाई ग्रहण गरेँ र विश्वास गरेँ। त्यसपछि म
हजुरको त्यो किडनीको बिमार हुनुहुन्थ्यो नि, त्यो के भयो?
त्यो किडनीको बिमार चाहिँ फेरि यो चाहिँ मैले चर्चमा राखेँ। मण्डलीमा जान थालेपछि म बिमार छु, मैले औषधिहरू खाने गरेको छु भनेपछि अनि म सुरु सुरुका दिनहरूमा परमेश्वरमा प्रार्थना गऱ्यो भने निको हुन्छ भन्ने किसिमको कुरा सुन्दाखेरि मलाई हाँसो पनि लाग्थ्यो कि। अनि किन हरेकको मुखबाट परमेश्वर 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 मात्रै सुनिन्थ्यो। अनि के भने हो यो, हाँसो लाग्थ्यो। मतलब मनमा नै एउटा कुटिल हाँसो हुन्छ नि, व्यङ्ग्यात्मक हाँसो, मैले त्यस्तो किसिमको हाँसो आफैमा हाँस्थेँ मैले।
व्यङ्ग्यात्मक हो।
अनि तर जब मैले विश्वास गरेँ अनि मैले केही व्यक्तिहरूलाई मेरो प्रार्थनाको विषयमा सेयर गरेँ, अनि त्यसपछि उहाँहरूले पनि मेरो लागि प्रार्थना गर्नुभयो, म आफैले पनि प्रार्थना गरेँ। त्यसपछि अनि गएर म फेरि चेक गरेँ, त्यो उहाँ डाक्टरले रेडियोलोजिस्टले हेरेर भन्नुभयो तपाईँको किडनी एकदमै सफा छ, राम्रो छ। त्यसपछि एउटा आनन्द आयो।
कति समयपछिको अन्तरालपछि?
यो चाहिँ लगभग 2-3 वर्षको अन्तराल मान्न सकिन्छ।
ए,
एक्ज्याक्ट टाइम चाहिँ मलाई थाहा भएन। त्यो अहिले विश्वास गरेँ, मतलब जब मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ र मैले प्रार्थना गरेँ त्यसपछिको केही लगत्तै केही समयपछि नै हो त्यस्तो भयो, होइन।
विश्वास गरेको जस्ट 2-3 वर्ष। ए ए ए।
परमेश्वरले
हजुर एक्लै चर्च जानुहुन्थ्यो कि परिवारको सदस्यहरू अरू कोही जानुहुन्थ्यो?
त्यो बेलामा म एक्लै जान्थेँ, किनभने त्यो बेलामा मतलब म प्रस्फुटन हुन मतलब एक किसिमको डर म आफैमा थियो।
समाजको
समाजले मलाई के गर्छ अथवा परिवारले मलाई के भन्नुहुन्छ, आफ्ना मान्छेहरूले के भन्नुहुन्छ, साथीभाइहरूको यसपट्टि के खालको टिका टिप्पणीहरू हुन्छ, विरोधको आवाजहरू कस्तो किसिमको हुन्छ भन्ने कुराहरूले मलाई चाहिँ अटोमेटिकली जकड्यो कि।
धारणा छ।
अनि म चाहिँ यो फ्ल्यास भन्छ नि, प्रस्फुटन हुन चाहिँ सकिनँ। र पनि म शनिबार सङ्गति आउँथेँ।
जस लुकेर गयो जस्तो होइन, कसैलाई थाहा नदिने।
म लुकेर नै थाहा नदिइकन, म कहाँ जाँदैछु त्यो थाहा नदिइकन नै आउँथेँ। पछि चाहिँ जस
कति समयपछि आमा बाबा अथवा परिवारको सदस्यलाई बताउनु भयो हजुरले?
मैले बताइनँ, म ख्रीष्ट येशूलाई विश्वास गर्छु र मैले चाहिँ अबदेखि यी अरू अभ्यासहरू म गर्दिनँ भनेर मैले भन्नुपर्ने आवश्यकता भएन।
ए
अनि परिवार र आफन्तजनहरूले म ख्रीष्ट येशूलाई विश्वास गर्छ अनि यसले चाहिँ यो चर्च जान थालेको छ भन्ने कुराहरू चाहिँ जस थाहा भयो।
भनेर आफसे आफ थाहा पाउनुभयो, अरूको मुखबाट थाहा पाउनुभएको छ।
अब मेरो व्यवहारले पनि थाहा पाउनु भएको हुनसक्छ, किनकि म त्यसरी आउँदा अनि त्यसपछि चाहिँ उहाँले जस मैले म यो हुँ भनेर फ्याट्टै नभनी पनि उहाँले चाहिँ थाहा पाउनु भयो त्यसरी।
थाहा पाउनुभयो। अनि त्यसमा उहाँहरूले चाहिँ फेरि प्रतिक्रिया त केही गर्नुभयो कि भएन?
यो चाहिँ यो प्रतिक्रिया भन्छन्, यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यो जायज हो, होइन। हामी चाहिँ एउटा अभ्यासबाट आइरहेका हुन्छौँ अनि त्यो अभ्यासलाई एकाएक चाहिँ छोडेर एउटा अर्को अभ्यासतिर, मतलब नयाँ अभ्यासतिर लागेका हुन्छौँ।
स्वाभाविकै हो।
त्यो हुँदाखेरि अनि परिवारजन, आफन्त, साथीभाइहरूलाई पनि यो यस्तो भन्ने किसिमको कुरा यो एकदमै सजिलो हो, मतलब यो स्वाभाविक हो।
भयो।
तपाईँले भने जस्तै यो स्वाभाविक हो, किनभने आउँछ पनि। हामी पनि जस भनौँ न, अब अहिले म जुन अभ्यासमा छु, जुन विश्वासमा अगाडि बढिरहेको छु, त्यो विश्वासभन्दा फेरि कोही मानिस चाहिँ अर्कै ट्र्याकमा आउँदाखेरि भन्ने मलाई पनि एउटा हुन्छ, यो चाहिँ के भयो होला भन्ने जस्तो लाग्छ भने त्यो त्यति बेला उहाँहरूलाई त्यस्तो लाग्नु पनि स्वाभाविकै हो।
त्यो त स्वाभाविकै हो। तर हजुर बिमारी हुनुहुन्थ्यो, औषधि खाँदै हुनुहुन्थ्यो, जो किडनीको जुन डायलिसिस गर्ने त्यति बेला जमाना थिएन, यन्त्रहरू थिएनन्, तर तपाईँ निको हुनुभएको कुरा पनि त बताउनु भयो होला नि परिवारलाई, त्यसको प्रतिक्रिया पनि केही आउनुपर्ने थियो नि त।
होइन, यो चाहिँ कस्तो भयो भन्दाखेरि म निको भयो, यो अटोमेटिकै भयो कि यो चाहिँ यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट भयो त्यहाँ, यी सबै कुरा निको भयो भन्ने किसिमको कुराहरू पनि। अनि यो यसले यो कारणले गर्दा यो प्रभुलाई ख्रीष्ट येशूलाई विश्वास गरेको भन्ने कुराहरू पनि सायद उहाँहरूले चाहिँ त्यो भन्छ नि इन्फर्मल तरिकाले थाहा पाइसक्नु भएको कुराहरू।
ए, अनि अहिले पनि हजुर परिवारमा एक्लो विश्वासी हुनुहुन्छ वा?
त्यो चाहिँ भन्नाले मेरो श्रीमती र म चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्छौँ। बच्चाहरू त सानै छन्, त्यो अब उनीहरूको स्वतन्त्रताको कुरा हो, होइन। हामीले वास्तविक कुरा भनिदिने हो, यो भनेको यो हो र यो भनेको यो हो। तिमीहरूलाई कुन ठिक लाग्छ, कुन विश्वास लाग्छ, कुन जायज हो जस्तो लाग्छ, जीवनको लागि सही मार्ग चाहिँ के हो जस्तो लाग्छ, बाटो क्लियर छ, अनि रोजाइ पनि तिमीहरूको नै हो भन्ने चाहिँ हुन्छ। जबरजस्ती चाहिँ, किनभने ख्रीष्ट येशूले कसैलाई जबरजस्ती गर्नु भएन, होइन।
गर्नु भएन।
अनि ख्रीष्ट येशूले कसैलाई त यो बन्नै पर्छ भनेर घोक्रे ढ्याँट लगाएर अथवा त यस्तो गरिनस् भने यस्तो हुन्छ भनेर चेता मतलब डर भए त्रास देखाएर, लोभ र प्रलोभनहरू देखाएर त्यो गर्नुभएकै होइन। उहाँले त सिधै भनिदिनु भयो, मानिस पापी छ, पापको ज्वाला मृत्यु हो, परमेश्वरसँग सम्बन्ध बिग्रिएको छ, त्यो सम्बन्ध चाहिँ ख्रीष्ट येशू बाहेक अरू कसैबाट पनि सम्बन्ध स्थापित हुन सक्दैन, होइन। स्वर्गमुनि पृथ्वीमा ख्रीष्ट येशू मात्रै एउटा त्यस्तो नाम हो जसबाट मान्छेले उद्धार मुक्ति पाउँछ। स्पष्टै छ भने मान्छेलाई विश्वास लाग्छ गर्छन्, लाग्दैन गर्दैनन्। अनि न्यायको दिनले त्यसको निर्णयको लागि रिजल्ट देखाउँछ, होइन। सबैले आफ्नो आफ्नो निर्णय सृष्टिदेखिबाट ख्रीष्ट येशूको दोस्रो आगमनसम्मका मानिसहरूले चाहिँ न्यायको दिनमा आफ्नो आफ्नो न्याय पाउँछन् भनेपछि त्यसमा जबरजस्ती गर्नुपर्ने कुरा आवश्यकता पनि छैन।
भएन।
तर सही कुरा यो यस्तो छ है भनेर बुझाउने कर्तव्य चाहिँ हाम्रो हो, हामी चाहिँ त्यो बुझाउँछौँ।
हजुरले जसरी बुझ्नुभयो कि आफू पापी भएको महसुस गर्नुभयो र प्रभुले मात्र क्षमा दिनुहुन्छ भन्ने कुरा पनि थाहा गर्नुभयो, त्यस्तै गरेर हजुरले सुनाएर हजुरको गाउँठाउँमा वा समाजमा अथवा परिवारमा कतिजनाले विश्वास गरे त नि, त्यस्तो केही त्यस्तो समय आयो, त्यस्तो मौका मिल्यो?
यसको फिडब्याक चाहिँ मैले लिइसकेको चाहिँ छैन,
ए।
तर मेरै कारणभन्दा पनि जस्तो थाहा छ त्यहाँ धेरै जसो मानिसहरूलाई कि म ख्रीष्ट येशूलाई विश्वास गर्छु भन्ने उहाँहरूलाई थाहा छ। अनि कति म जस्तै एउटा भूमिगत जस्तै बाहिर फ्ल्यासमा नआउन नचाहने पनि हुनुहुन्छ भने कति चाहिँ एउटा सहज रूपबाट हिँड्नेहरू पनि हुनुहुन्छ। तर जस हामीले प्रभु येशूलाई प्रचार गर्दाखेरि, उहाँलाई चाहिँ सुनाउँदाखेरि, मानिसहरूलाई परमेश्वरको प्रेम बाँड्दाखेरि सुनेर अनि पश्चाताप गरेर परमेश्वरको अगाडि उहाँको नाममा घुँडा टेकेका उदाहरणहरू चाहिँ छन्।
एउटा अनुरोध गर्न चाहे तपाईँलाई, हाम्रो देश विदेशबाट दर्शकवृन्दहरूले हेर्नुहुन्छ, जतिजनाले नेपाली भाषाहरू बुझ्नुहुन्छ, उहाँहरू कतिजना हजुर जस्तै अन्डरग्राउन्ड जस्तै क्या भूमिगत रूपमा चाहिँ चर्च जाने, कसैलाई थाहा नहोस् भन्ने हेतुले समाजको आफ्नो प्रतिष्ठाको विभिन्न जुन बाहिरी कुराहरू हुन्छ नि, यसको कारणले चाहिँ परमेश्वरको वचनलाई पनि मन पराउने र थाहा गर्ने कि साँचो परमेश्वर चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ, साँचो प्रभु चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ, उहाँले चाहिँ काम गर्नुहुने परमेश्वर, उहाँको शक्तिको अनुभूति गर्नुभएको, उहाँ चाहिँ सर्वज्ञानी सर्वशक्तिमान हुनुहुन्छ भनेर थाहा भएको, तर पनि गाउँठाउँमा समाजलाई साथीभाइहरूलाई सेयरिङ गर्न नसकेको यस्तो भूमिगत टाइपको सेवकाई गर्दै हिँडेको व्यक्तिलाई केही सल्लाह दिन सक्नुहुन्छ हजुरको अनुभवको आधारमा?
म ठ्याक्कै भूमिगत नै त होइन, किनभने
भन्नाले एक किसिमले के अब हजुरले भन्नुभयो नि मैले कसैलाई थाहा दिइनँ, बिस्तारै उनीहरूले आफै थाहा पाए थाहा पाउन् होइन, तर म चर्च गएको सकेसम्म मलाई के भन्लान् अरूले, अब यो त हो अझै पनि छ, पहिला होइन मात्र होइन, यो अझै पनि छ।
हो हजुर हजुर, त्यो पहिलाको एउटा सङ्कुचनको अवस्था थियो।
कति दर्शकवृन्दहरू मैले सुसमाचार सुनाउँदाखेरि सबै कुरा त राम्रो लाग्छ, तर मेरो बा आमा मैले कसरी छोड्छु ल भन्नुहोस् त, म क्रिया गर्नुपर्छ मेरो बा आमाको, मेरो आफन्तहरू यत्रा छन्, दाजुभाइहरूले मलाई कति मान्छन्, म कसरी चर्च आउने ल भन्नुहोस् न, तपाईँले भनेको कुराहरू सबै राम्रा छन् भनेर भन्नुहुन्छ।
हो
हो, यस्ता व्यक्तिलाई मैले मेरै तरिकाले कन्भिन्स गराउने प्रयास गर्छु भने हजुरले हजुरको अनुभवको आधारमा कसरी कन्भिन्स गराउन यदि मिल्छ भने है?
हो हो, यो होइन। धन्यवाद तपाईँको यो प्रश्नको लागि। यसमा चाहिँ के छ भन्दाखेरि सम्बन्धित व्यक्ति जो हुनुहुन्छ उहाँ चाहिँ जस्तोसुकै पारिवारिक पृष्ठभूमिबाट आउनुभएको किन नहोस्, यदि उहाँले वास्तविकतालाई स्वीकार गर्नुभएको छ भने होइन, त्यो वास्तविकतालाई थाँती राख्नुपर्छ। किनभने हामीले गरेको विश्वास चाहिँ फजुल विश्वास होइन, भन्छ नि यो व्यर्थको विश्वास, त्यो विश्वास होइन।
होइन,
यो विश्वासले एउटा सार्थक बाटोतिर लम्काएको हुन्छ। यद्यपि बाटोमा जतिसुकै अवरोधहरू, जतिसुकै बाधाहरू आए तापनि यसले सही गन्तव्यको लागि एउटा
सही गन्तव्यतर्फ मार्ग प्रदर्शक गरेको छ।
त्यो के अरे बाटोलाई चाहिँ अगाडि बढाएको हुन्छ, निर्दिष्ट गरेको हुन्छ लक्ष्यलाई। त्यो लक्ष्य चाहिँ तपाईँले पक्रिराख्नुपर्छ। मैले त्यो साथीभाइहरूलाई के भन्ने गर्छु र भन्छु भन्दाखेरि तपाईँले जुन प्रभुलाई विश्वास गर्नुहुन्छ होइन, त्यो चाहिँ तपाईँले विश्वास गरेको क्रिस्चियन हुनको लागि होइन के। ख्रीष्ट येशूलाई विश्वास गर्नुको अर्थ क्रिस्चियन हुनु होइन। ख्रीष्ट येशूलाई विश्वास गर्नुको अर्थ उद्धार र मुक्ति पाउने हो, पाप र अपराधबाट क्षमा पाउने हो, परमेश्वरको सँगको बिग्रेको सम्बन्धलाई पुनर्स्थापित गर्ने हो, जुन हामीले अघि पनि भनिसक्यौँ, हामी कुरा गरिसक्यौँ होइन। भने त्यो कुरालाई उहाँहरूले थाँती राख्नु पर्यो अनि वचनलाई समाइराख्नु पर्यो कि हरेक अवस्थाहरूमा पनि जस्तोसुकै बाधा आए पनि, अवरोध आए पनि, सतावटहरू आए पनि, साथीहरूले इन्कार गरे पनि, परिवारबाट इन्कृत हुनु परे पनि त्यसलाई चाहिँ समाइराख्नुपर्छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने न त परिवारले आफ्नो सन्तानलाई रिजेक्ट गरेको हुन्छ, न त त्यो सन्तान जसले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरेको छ उसले आफ्नो परिवारलाई घृणा गरेको हुन्छ। यो दुइटैले गलत गरेको हुँदैन के।
यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ जस्तो।
एकदम एकदम। किन भन्दाखेरि जसले ख्रीष्टलाई विश्वास गर्यो त्यो विश्वास गर्ने व्यक्तिले के चाहन्छ भन्दा आफ्नो सबै मानिसहरूले ख्रीष्टलाई विश्वास गरोस्। किन भन्दाखेरि उनीहरूले पनि उद्धार र मुक्ति पाउन्।
उनीहरू पनि परमेश्वरको समीपमा जाउन्, उनीहरूले पनि परमेश्वरलाई चिनुन्। त्यो त्यहाँ चाहिँ एकदम मिठास कुराहरू छ, आनन्दको कुराहरू छ, शान्तिको कुराहरू छ भने परिवारले आफ्नो बच्चा चाहिँ अर्कै आस्थामा विश्वास गर्न थालेपछि पनि उहाँले चाहिँ नराम्रो मान्नुपर्ने अवस्था पनि छैन। किन भन्दाखेरि त्यो गलत बाटो होइन, होइन।
होइन।
यदि ऊ गलत बाटोमा थियो भने धेरैचोटि भन्दा ऊ सतर्क भएर फर्केर आउँछ क्या।
हो।
यदि म गलत बाटोमा छु भने र मेरो आफ्नो मानिसहरूले मलाई त गलत बाटोमा छस्, यो बाटो गलत हो, यो चाहिँ यस्तो नराम्रो बाटो हो, खराब बाटो हो भनेर एकदमै त्यसलाई चाहिँ चित्तबुद्ध खालको प्रमाण आउन सक्छ भने गलत भएको छु भने त म त सुध्रिन चाहन्छु नि त, होइन। सुध्रिएर म फेरि सही बाटोमा हिँड्न चाहन्छु। तर जब म चाहिँ मेरो सृष्टिकर्ता परमेश्वर जसले मलाई मेरो आमाको गर्भमा रच्नुभयो, होइन, मेरो आमाको गर्भमा रच्नेलेलाई मैले चिनेर हिँड्दैछु भने त्यहाँ त मैले के खराबी गरेँ त नि, नराम्रो के गरेँ त नि। इभन यद्यपि मैले चाहिँ जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ, म मात्रै नभएर सबैले, हामी सबैले के कुरामा प्रार्थना गर्छौँ भने सबैले परमेश्वरको प्रेमलाई चाख्न पाउन्, सबैले उद्धार र मुक्ति पाउन्, होइन, सबैको जीवन बाँचोस् भन्ने चाहना त सबैको छ नि, इसाईहरूको छ नि त। भने त्यहाँनिर नराम्रो के छ त नि, होइन। तर कहिलेकाहीँ मानिसहरूले यसलाई भ्रामक बनाएर रक्तरञ्जित भन्छ नि, त्यसलाई बढाइ चढाइ बङ्गाई चुनाइ गरेर त्यसलाई अर्कै तरिकाबाट प्रस्तुत गरिदिने भएको कारणले गर्दाखेरि अनि त्यहाँ चाहिँ कन्फ्लिक्ट आउने हो, विवाद चाहिँ त्यहाँनिर आउने हो। तर जो मानिस बुजुर्ग छ, जसले चाहिँ वास्तविक रूपमा अध्ययन गरेको छ र बुझेको छ नि, त्यसले विरोध चाहिँ उहाँले विरोध गर्नुहुन्न।
म हाम्रो दर्शकवृन्दहरूलाई पनि अनुरोध गर्न चाहेँ कि कतिपय अवस्थामा क्रिस्चियनहरूप्रति तपाईँ आफैले एक्जाजरेट गर्नुभएको हुनसक्छ कि उहाँहरू चाहिँ गलत हुनुहुन्छ, उहाँहरू चाहिँ केवल लोभ लालचमा अथवा यावत जो आरोपहरू लागेका छन् त्यो कारणले चाहिँ गएको हुनसक्छ भनेर तपाईँले चाहिँ गलत सोचाइराख्नु भएको हुनसक्छ। भर्खरै हाम्रो प्रिय मित्रले भन्नुभयो चाहिँ साँच्चै नै उहाँ चाहिँ गलत बाटोमा हुनुभएको छ भने उहाँ फर्केर आउनुहुनेछ। र यदि तपाईँले आफ्नो समाजमा भएको आफ्नो वरपर छिमेकमा कति क्रिस्चियनहरू चाहिँ बिग्रिएर भत्किएर गएको तपाईँले देख्नु भएको छ त नि, त्यसलाई हेरेर पनि तपाईँले अलिकता अनुमान लगाउन सक्नुहुन्छ कि ख्रिस्टलाई पछ्याउनु भनेको केवल धर्म परिवर्तन होइन यो है। धर्म परिवर्तन त उहाँ साथीले पनि भनिसक्नुभयो कि 1% पनि होइन, 0.1% पनि होइन, तर यो अर्कै हो। परमेश्वर जसले तपाईँ हामीलाई आमाको गर्भमा रच्नुभन्दा अगाडि पनि चुन्नु भएको थियो, चिन्नुहुन्थ्यो, त्यो परमेश्वरलाई पछ्याउनु मात्रै हो। उहाँले दिएका आज्ञाहरू छन् र उहाँले दिएका आज्ञाहरू बडो मनोरम, बडो सुन्दर छन्, बडो मानवताको लागि असल बाटोहरू छन्। त्यसलाई पछ्याउनु भनेको ख्रिस्टलाई पछ्याउनु हो र ख्रिस्टलाई पछ्याउनु भनेको यहाँहरूले चाहिँ एक्जाजरेट गर्नुभएको जस्तो कथनीहरू चाहिँ होइन। म अन्त्यमा हाम्रो दर्शकवृन्दहरू कति यस्तो हुनुहुन्छ जसले चाहिँ प्रभु येशू ख्रिस्टलाई चिन्नु भएको छैन, उहाँहरूले चाहिँ कस्तो नराम्रो कमेन्ट्सहरू पनि गर्नुहुन्छ हुनसक्छ, हजुरको भिडियोको तल पनि कमेन्ट्सहरू आउन सक्छ। यस्ता दर्शकवृन्दहरूको निम्ति पनि यो च्यानल हो, किनभने प्रभु येशू ख्रिस्टले चाहिँ हरेक व्यक्तिलाई प्रेम गर्नुहुन्छ। यस्ता व्यक्तिहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद, यो महत्त्वपूर्ण प्रश्न हो। कमेन्ट चाहिँ हाम्रो आवेगमा आएर गरिन्छ है, त्यो सर हेर्दाखेरि यो चाहिँ यस्तो मान्छे, यो चाहिँ राइट भनेर एक किसिमले नराम्रो तरिका जब दिमागले एउटा वृत्त चित्र बनाउँछ अनि त्यसकै आधारमा हामीले त्यसलाई चाहिँ आफ्नो धारणाहरू राख्छौँ।
नबुझेर गरिन्छ।
वास्तवमा जो नराम्रो कमेन्ट लेख्नुहुन्छ नि उहाँ वास्तवमा त्यो उद्देश्य चाहिँ त्यो हुँदैन, तर उहाँले त्यो आवेगमा आएर त्यो चाहिँ लेखिदिनुहुन्छ क्या। वास्तवमा त्यो होइन, किनभने उहाँको संस्कार, उहाँ जुन परिवारमा हुर्कनु भएको छ त्यो परिवारको वातावरण होइन, उहाँको आफन्तजनहरू, उहाँ पालन पोषण भएको ठाउँ, त्यो सबैको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ नि त होइन।
हो।
किनकि उहाँमा राम्रा भावनाहरू छन्, किनकि उहाँ राम्रो ठाउँमा जन्मनु, हुर्कनु, राम्रो वातावरणमा सिक्नु भएको छ भने त्यो आवेशको शब्दहरू हुन्, त्यसलाई म केही पनि भन्दिनँ। त उहाँले चाहिँ अब राम्रोसँग बुझेर वास्तविकता के हो भनेर पत्ता लगाउन खोज्नुभयो भने उहाँले सही कुरा पत्ता लगाउन सक्नुहुनेछ। बाँकी रह्यो धर्म परिवर्तन भन्ने कुरा, इसाईहरू चाहिँ धर्म परिवर्तन गर्ने होइनन् है। किन भन्दाखेरि बाइबलमा के भनेको छ भने सबैजना पापी छ, एकजना पनि धर्मी छैन, एकजना पनि धर्मी। जब धर्मी नै छैन भने त्यो अधर्मीले धर्म कसरी गर्छ?
र अधर्मीले धर्म कसरी गर्छ र त्यसको धर्म कसरी परिवर्तन हुन्छ? धर्म कहिले पनि परिवर्तन गर्न सकिने कुरै होइन। आस्था र विश्वास परिवर्तन भएको हो। हिजो एउटा आस्था र विश्वासमा हामीले अभ्यास गरेका थियौँ, त्यो आस्था र विश्वासले जुन प्रकारले अगाडि मानिसहरूलाई बढाइरहेको थियो, अनि तर त्यो आस्था विश्वासलाई हामीले इन्कार गर्ने अथवा त्यो कामै नलाग्ने छ भन्ने त्यो हाम्रो उद्देश्य त्यो हुँदै होइन। किनकि हामीलाई जुन आस्था र विश्वास हामीले जुन गऱ्यौँ त्यो त ख्रिस्ट येशू हुनुहुन्छ भनेको उद्धार र मुक्ति हो, मसीह उद्धारक हुनुहुन्छ। अनि परमेश्वरलाई विश्वास गरेको हो। परमेश्वरलाई विश्वास गर्दाखेरि यहाँ टाउको दुखाउनु पर्ने कुरै छैन, होइन? यदि हामीले परमेश्वरलाई विश्वास गर्दाखेरि, मतलब मैले अथवा अरू कुनै दाजुभाइ दिदीबहिनीहरूले परमेश्वरलाई विश्वास गर्दाखेरि उहाँलाई चाहिँ नराम्रो लेख्नुपर्ने अथवा नराम्रो भन्नुपर्ने त्यो अवस्था किन छ त नि? छैन नि। किनकि उसको इच्छाले विश्वास गरेको हो, उसलाई त्यो विश्वास लागेर विश्वास गरेको हो, त्यहाँ जबरजस्तीका कुराहरू छैनन्, होइन? त्यहाँ चाहिँ प्रलोभनका कुराहरू छैनन्, सिधा विचारहरू छन्, स्पष्ट कुराहरू छन्। यस्तो छ, मनपर्छ विश्वास गर्नुहोस्, मन पर्दैन विश्वास नगर्नुहोस्, किनकि जीवन तपाईँको, निर्णय लिने अधिकार तपाईँको छ। भने मैले ख्रिस्ट येशूलाई पछ्याउने, उहाँलाई विश्वास गर्ने निर्णय लिएँ, त्यो त मेरो अधिकारको कुरा हो नि त, मेरो कुरा हो नि त। अब म हिँडेको बाटो को अरू कसैलाई मन नपर्नु त्यो उहाँहरूको कुरा हो, होइन? त्यसैले यसमा चाहिँ मेरो कुनै पनि गुनासो छैन। म इसाईहरूले चाहिँ धर्म परिवर्तन गरेका होइनन्। इसाई जसले ख्रिस्ट येशूलाई विश्वास गर्छ त्यो विश्वास परिवर्तन गरेको हो। अनि विश्वास परिवर्तनलाई धर्म परिवर्तनसँग जोड्न कहिले पनि मिल्दैन।
धन्यवाद, यहाँले चाहिँ आफ्नो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो। यहाँलाई लाइफ न्युज च्यानलको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँले पनि मेरा दुई चार कुराहरू राख्ने अवसर दिनुभयो। अनि यो च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन्छु र तपाईँलाई पनि धन्यवाद दिन्छु। र परमेश्वरलाई विशेष धन्यवाद, जसले आफूलाई मानिसको बिचमा चिनाएर आफ्नो प्रेम चाहिँ बाँड्न चाहनुभयो अनि ख्रिस्ट येशूद्वारा त्यो चिनाउँदै हुनुहुन्छ र आज हामीलाई पवित्र आत्माले चाहिँ त्यसको बारेमा अगुवाई गर्दै हुनुहुन्छ। अनि सबै मानिसहरू बाँचुन्, होइन?
भन्ने उहाँको इच्छा छ।
सबै मानिसहरूले परमेश्वरलाई पाउन् र सबै मानिसहरूले अनन्त जीवन पाउन्, होइन? अनन्त अनन्त जीवन जुन चाहिँ कहिले पनि नाश हुँदैन, त्यस्तो जीवन पाउन् भन्ने इच्छा परमेश्वरको छ। अनि हामी परमेश्वरलाई विश्वास गर्ने अथवा ख्रिस्ट येशूलाई विश्वास गर्ने हामी ख्रिस्टका सेवकहरूले पनि त्यही चाहन्छौँ, सबै मानिस बाँचुन् र सबैले अनन्त जीवन पाउन्। धन्यवाद।
धन्यवाद। त दर्शकवृन्द, परमेश्वर प्रेम हुनुहुन्छ र उहाँले आफ्नो प्रेम सारा संसारको मानव जातिको बिचमा चाहिँ फैलाउन चाहनु भएको छ र त्यसको निम्ति हामी जस्तो व्यक्तिहरूलाई उहाँले चुन्नु भएको छ। तपाईँलाई पनि चुन्नु भएको छ कि, तपाईँलाई पनि बोलाउनु भएको छ कि होला। उहाँको प्रष्ट आवाज तपाईँले सुन्नुभएको छैन होला, तर यसरी च्यानल मार्फत, युट्युब च्यानल मार्फत, फेसबुक मार्फत अथवा तपाईँको छर छिमेकीबाट कसैले आउनुहोस् न, चर्च आउनुहोस्, प्रार्थना गरौँ, हामी तपाईँको निम्ति प्रार्थना गरिदिउँ भन्ने अनुरोध सुन्नुभएको छ कि, त्यो पनि परमेश्वरको आवाज हुनसक्छ। र परमेश्वर भलो हुनुहुन्छ, उहाँलाई विश्वास गर्नेहरू पनि तपाईँको भलो नै चाहेर तपाईँलाई बोलाउनु भएको छ। यति भन्दै आजको यो जीवन गवाई तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आगामी भिडियोमा पनि यस्तै जीवन गवाईहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।